नमस्कार, सन्चै हुनुहुन्छ? र अहिले म यहाँ रङ्गशाला स्टुडियममा आइपुगेको छु, धरान 16को स्टुडियममा। र यो अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, यो मेरो ब्याकग्राउन्डको दृश्य सुम्निमा पारुहाङ साँझ 2081लाई welcome गर्नका लागि यो बनेको welcome gate. सुम्निमा पारुहाङ साँझको लागि तयारी भइरहेको छ। अब हामी यहाँ चाहिँ 5 बजीदेखि चाहिँ कन्सर्ट सुरु हुनेछ र औपचारिक कार्यक्रमहरू चाहिँ केही समयपछि सुरु हुने चाहिँ तयारी भइरहेको छ। र अहिले हाम्रो चाहिँ स्वतन्त्र दिदीबहिनी समूहहरूले चाहिँ welcome गरेर सबैलाई स्वागतको लागि अनुरोध गरिसक्नु भएको छ, भरे 5 बजे तपाईँहरू आइपुग्नु होला भनेर।
मङ्सिर 7 गते शुक्रबार साँझ 5 बजेदेखि सुम्निमा पारुहाङ साँझ हुन गइरहेको छ। सम्पूर्णलाई हार्दिक स्वागत।
कार्यक्रमको लागि आइदिनु होला।
साथीहरू नमस्कार।
मादेमा यम्बा याप्नी चोकमा सुम्निमा पारुहाङले माङ सेवा चोकमा खङचुङरु भाङ्ग आमकी केरेक चुम्रु लरिगेङ सेवा जोगिक बारो आताङ बादाङ मासे सेवा।
अब अरूले बुझ्ने हो भनिदिनुहोस्।
होइन, अब सुम्निमा पारुहाङको लागि हामी सबै किराँतीहरूलाई मात्रै नभएर अरू नेपाली जनजाति ठुलो सानो नभनिकन सबैजना एक भएर आएर चाहिँ सुम्निमा पारुहाङको लागि एकजुट भएर एकमुष्ट भएर तलमाथि ठुलो सानो नभनिकन एकजुट भएर जाउँ र सेवा गरौँ, उहाँको मूर्ति स्थापना गरौँ। विश्वले चिन्ने, धरानको लागि मात्रै होइन, विश्व नेपालीको लागि सुम्निमा पारुहाङलाई हामीले यसलाई के भने समर्पण गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि सबैजनाले आइदिनु होला भन्ने हाम्रो सेवा गर्दछौँ। बिन्ती सेवारो।
अरू? ए, आउँछ, भन्नुहोस् न।
सेवा झारक्चीलाई आई सुम्निमा पारुहाङ साँझ लियाङ झारक्ची पानाने खाङ्सी नुलो खाङ्सी सबैलाई स्वागत याङ।
अब यता आमा भन्नुहोस्।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई। आज कार्तिक 7 गते सुम्निमा पारुहाङको साँझ, मङ्सिर 7 गते सुम्निमा पारुहाङ साँझ हुँदैछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई उपस्थित भएर शोभा बढाइदिनु हुन मेरो अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद आमालाई।
अरू उहाँले पनि बोल्नुहुन्छ, ल यहाँ बोल्नु त।
उहाँले गीत गाइदिनु
ल बोल्नु, हजुरले बोल्नु, बोल्नु।
होइन, के अरे म त नमस्ते भन्नुभयो, अब यता आमाले भनिदिनुहोस् न है।
नमस्ते सबै पत्रकार।
आमा।
सेवारो। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुम्निमा पारुहाङ केलो पानवा सुम्निमा पारुहाङ मेप्ना थेबे भगर अनि पुर्खासी अनि बा उछेम्बा तगाङबा खदाङमी युमा थबा पान लो। अनि याक्थुङबा साहारे सुम्निमा पारुहाङ मेलो अङ्गको खुन्ची र मेजोगु बाङ अनि याक्थुङबा पान कुसिङ अनि तुमिनाङ वा खाकिल जोगुले खानिन अनि पान कुसिङ नि तुम माङ को सुम्निमा पारुहाङ बा याङ खुङमा लागि सहयोग चोकमा लागि सुम्निमा पारुहाङ मेप्ना बा अनि युमा थबा अनि याक्थुङबा र युमा थबा पाप नाबारो। हेकेले अनि याक्थुङबारे पान कुसिङ नि तुमिनाङ सुम्निमा पारुहाङले ल मेजोगु अनि थ्याङ सहयोग पिमसिबे आलो र आवा अनि याक्थुङबा साहा हाकेले हाके पातुम मेन्दु केलो बङ्गा आताङबसे nga बिन्ती युखुङ को सुम्निमा पारुहाङ साँझ कमो सहयोगार्थ कार्यक्रम जम्ब पोङलवा हाकिल जोगुले एन मङ्सिर 7 गते युन्धोङ 5 बजी केलो बवा तर 7 बजीदेखि 5 बजीदेखि सुरुपोङ केरा अनि याक्थुङ बसा हाङ कमु कमु से त्यामे लथि निवा फेस चोगामा कमु त्यामे गेल अब आदाङ बसे दा आबिन्ती आसेवा युखुङ बारो कमरलो सेवा।
सेवारो। जे होस्, आज 5 बजीदेखि सुरु हुन्छ, आइदिनु होला सबैलाई भन्नुभएको होइन त?
हजुर, म चाहिँ 5 बजीदेखि कार्यक्रम हुन्छ।
हजुर।
सुम्निमा पारुहाङको सहयोगार्थ एउटा कार्यक्रम ठुलो हुँदैछ,
यता मगर भन्नुभयो है।
हजुर।
त्यस कारणले आइदिनुहोस्।
ल म एक
धन्यवाद। ल यता मगर भाषामा पनि बिन्ती सहयोग गर्दै हुनुहुन्छ, के अरे आह्वान गर्दै हुनुहुन्छ।
मगर भाषामा
सुम्निमा पारुहाङ साथ छान्नाले पट्ट मगर जातिको डाएर पट्टै मुस्ने कि साथ याकी है पट्टकी जोरले।
अलिक ठुलो बोल्नुहोस् न।
जरले
जडले। अरू याखाबाट, याखा भइसक्यो त, याखाको बाँकी छ। याखाबाट को बोल्नुहुने? हाम्रो माइजू नमस्ते। हाम्रो बाँकी छ माइजू।
म बोलिराख्दिनँ कि त बिर्सेछु क्या।
हाम्रो माइजू। हजुर माइजू, ल भन्नु त माइजू, अलिकति
बिर्सिनु भयो, यहाँ डिस्टर्ब पनि होला तपाईँलाई।
छैन।
नेवार भाषामा
सेमेनानिना आफू आन्छा आना आनुहुन्छ हेन नमस्ते 5 बजे नाङ्तो सुम्निमा पारुहाङ साथ याङमा सिमेना जम्मैजना ताइनी जम्मैजना सोताब्या सहयोग सक्ता सुम्निमा पारुहाङ सेमेन।
ऊ त्यो पल्लो छेउको बहिनीले सोध्नुहोस् त।
ल धन्यवाद हो याखा भाषा।
भाषामा पनि निमन्त्रणा गर्नुभएको छ, तपाईँहरूलाई आह्वान गर्नुभएको छ।
अब तामाङ भाषामा, तामाङ भाषामा
तामाङ भाषामा
लासो फ्याफुल्ला ngaलामिन पञ्चमाया तामाङ हिन्ना।
रोहितजी।
तिनी 2081 8 महिना मङ्सिर 7 गते सुम्निमा पारुहाङला चाहिँ एकदम कन्सर्ट ताबन मुला धरान 16 लर चाहिँ इज रङ्गशालारी जमनजना जोनखा स्युला च्या स्युला सुम्निमा पारुहाङला मूर्ति स्थापना थानमला लागिरी एकदम सहयोग लासी स्युला लासो फ्याफुल्ला।
ल्यासो फ्याफुल्ला। सबै विविधता स्वतन्त्र दिदीबहिनी समूहहरूभित्रमा विभिन्न चाहिँ अब जात जातिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो वेशभूषा सँग चाहिँ एकदम शब्दहरू उहाँहरूले चाहिँ एकदम आफ्नो भाषामा चाहिँ स्वागत गरिसक्नु भएको छ। हस्, धन्यवाद। आजको यहाँ टिकट काउन्टर यहाँ छ र यहाँ चाहिँ गेट यहाँबाट देख्न सक्नुहुनेछ, यहाँ गेट यहाँ छ। साथीहरू, अहिले यहाँ स्टुडियम धरान रङ्गशाला को चाहिँ यो तल्लोपट्टिको भाग, जहाँ चाहिँ धेरै ठुल्ठुला कन्सर्टहरू, इभेन्टहरू चाहिँ यहाँ हुने गरेको छ। र अहिले यहीँ चाहिँ सुम्निमा पारुहाङ साँझ 2081 को लागि अब लगभग तयारी हिजै रातिसम्ममा सकिसकेको थियो र अहिले चाहिँ अब दर्शकहरूको प्रतीक्षामा यो चौरले पर्खिरहेको छ र स्टेजमा कलाकारहरूको लागि चाहिँ स्टेजले चाहिँ पर्खिरहेको छ। अब तपाईँहरू चाँडै आउनुहोला। तपाईँहरूले आफ्नो टिकट काटिसक्नु भएको छ भने टिकट अघिल्लो पटक काटेको टिकट पनि काम लाग्छ र अहिले काटेको टिकटहरू लिएर आउनुहोला। र चाहिँ यदि टिकट काट्नु भएको छैन, कोही छुट्नु भएको छ, यस्तो राम्रो अवसरको लागि छुट्नु भएको छ भने यो गेटको होइन, गेटमा पनि अहिले टिकटको व्यवस्था गरेको छ, टिकट त्यहाँ काटिरहेको छ। र यो ऐतिहासिक सुम्निमा पारुहाङ साँझ ऐतिहासिक किनभने तिनटै राष्ट्रिय कलाकारहरू, त्यो पनि धरानको चाहिँ सुपुत्र, धरानले जन्माएका कलाकारहरू। पक्कै पनि धरान यस्तो उर्वर भूमि हो जहाँ चाहिँ कला, साहित्य, सङ्गीतहरूको चाहिँ हरेक समय जन्म भइरहन्छ र यस्तो धरान चाहिँ उर्वर भूमि जहाँ चाहिँ धेरै राम्रा मान्छे, प्रख्यात मान्छेहरू चाहिँ यो ठाउँले दिँदै आएको छ। र आज धरानकै जोन चामलिङ, पूर्ण राई, चाहिँ सबिन राईहरू जस्ता राष्ट्रिय कलाकारहरू आएर यो रङ्गशालामा चाहिँ एकदमै बृहत् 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 मात्रामा यहाँ स्टेज तताउने छ र यहाँ चाहिँ धुलो काट्ने गरिकन, धुलो उडाउने गरिकन आज चाहिँ धुम मचाउनुपर्छ साथीहरू। र यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ विश्व लिम्बू सर पनि हुनुहुन्छ, उहाँले चाहिँ यहाँ अलिकति देखाउँदै हुनुहुन्छ ऱ्याम्पको बारेमा।
बवाल हुन्छ त।
यो साउन्ड चेक गर्दै अब है एक किसिमको नि अब वाउ वाह।
मिनी कन्सर्ट त हिजै सम्पन्न भयो।
रात 12-1 बजीसम्म हुँदै थिएन त?
म यहाँ 11:30, 11:35मा गएको होला म।
हजुर।
ए
अनि त्यो किसिमको एउटा सिनारियो नि हिजो देखियो। र अहिले यहाँ बाहिर बसिरहँदाखेरि विराटनगरबाट आएर होइन होटल खोजिँदै थियो नजिकै होइन, कहीँ छैन, एकछिन रेस्ट गर्नु पऱ्यो अब कार्यक्रमभरि भन्दै थियो।
हजुर
अब यता छैन होटलहरू, अलिक माथितिर छ भनेर भयो त्यसमा गयो भन्दै
हजुर। ए विराटनगरबाट कन्सर्ट हेर्ने अनि यहीँ बस्ने अब।
सिक्किमबाट हिजो थुप्रो आउनु भएको छ,
ए हजुर,
हो, सिक्किम दार्जिलिङबाट।
दार्जिलिङबाट थुप्रै आउनु भएको छ। हिजो थुप्रो होटलतिर अहिले लगभग लगभग धरानको होटलहरूमा निकै प्याक छ। किनभने यो जुन इभेन्ट हामीले अर्गनाइज गरिरहेको छौँ नि, यो उद्देश्य एउटा आफैमा राम्रो उद्देश्य छ।
हजुर।
त्यसमाथि कलाकारहरूमा पनि हाम्रो पनि एउटा कन्ट्रिब्युसन होस् भनेर सबै होइन धरानबाट सङ्घर्ष गरेर होइन, अहिले अब सबिनको कुरै नगरौँ होइन, अरू बाँकी भाइहरू पनि एकदम अहिले चर्चित होइन, नेपालकै चर्चित कलाकारहरूमा
एकदमै एकदमै।
राष्ट्रिय कलाकारहरू भइसक्यो।
अब जोनको त हिजो पर्पल हेजमा गरेर अहिले बिहान तुरुन्त आएर फेरि यहाँ नबसिकन डाइरेक्ट सिलगढीको रहेछ, बस्दैन यहाँ, अघि आएर खानासाना खायो, अब कार्यक्रम गरेर अनि सक्नु बित्तिकै उता मुभ भइहाल्ने हो।
ए आज? ए ए हजुर,
ए
अनि त्यति व्यस्त कलाकार छन्। अब पूर्णहरू होइन, हिजो अस्ति दुबईमा थियो होइन,
हजुर।
हजुर,
सबिनहरू अस्तिको 4 दिनसम्म युकेमा थिए होइन।
युकेमा युकेमा हुनुहुन्थ्यो हो।
यति व्यस्त हुँदा हुँदै पनि धरानमा हाम्रो पनि कन्ट्रिब्युसन होस् भन्ने छ नि त। सायदै कमर्सियली गरेको भए पनि यो सम्भव नहुन सक्थ्यो होला होइन, तर
हो हो
एकदमै।
यो राम्रो उद्देश्यले भएको हुनाले हाम्रो पनि यहाँ कन्ट्रिब्युसन हुनुपर्छ। हामी एउटै स्टेज सेयर गर्ने जुन छ नि उहाँहरूको एउटा चाहना, त्यो पुरा गर्नको लागि पनि सायदै त्यो अस्ति त्यही हिसाबले पनि त्यो पोस्टपोन भयो होला जस्तो लाग्छ क्या, एक हिसाब हुन्छ नि।
हो हो, जे हुन्छ राम्रोको लागि हुन्छ अरे क्या दाइ।
नत्र भने जोन छुट्ने थियो नि त, किनभने अब जोनको लागि मात्रै फेरि फाल्टु कार्यक्रम गर्नु पनि असम्भव।
हो, फाल्टु गर्नु।
अनि अरू कार्यक्रमसम्म जोनहरू मिसाउँदा पनि त्यसको टेस्ट नि राम्रो आउँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि नै हामीले सकभर होइन भनेर जिरो टाइममा चाहिँ हामीले मिलाउन सफल भयौँ होइन। र अहिले लगभग अब केही घन्टा छ त्यो एउटा कलाकारहरूले दिने होइन आफ्नो कला प्रस्तुति होइन।
पक्कै पनि।
अघि नै मैले भने यो ब्यान्ड लाइभ ब्यान्डको चाहिँ फाल्टै टेस्ट हुन्छ कि फेरि यो लाइभ ब्यान्ड हेर्नेहरू फेरि त्यो दोहोरी होइन, त्यो पहिला पहिला त हुन्छ नि के भन्छ त्यो एउटा बसेर होइन त्यो सुन्ने कुर्सीमा बसेर होइन आनन्द लिने त्यो गजल टाइपको ले फेरि यो मन पराउँदैन, फेरि यो यसको टेस्ट नै अर्कै हो क्या फेरि।
गजलहरू टाइपको, आधुनिक आधुनिक गीतहरू। हो हो,
अनि यसमा चाहिँ हाई इनर्जी हुन्छ। अनि अब भनौँ न भरे यो ग्राउन्ड अहिले दुबो देखिँदैछ, भरे दुबो ढुट्टो हुन्छ यो होइन।
आज ग्राउन्डको धुलो काट्ने भएन।
मौसम पनि राम्रो छ नि त उफ्रिनको
एकदमै।
हो एकदम
लागि पनि होइन।
अहिले पनि कस्तो पारिलो घाम छ होइन, एकदमै। अब यो हेर्नु न, मङ्सिरमा पनि यो खालको होइन घाम।
घाम छ।
अनि मौसमले पनि अब साथ दिँदैछ हामीलाई, प्लस कलाकारहरूले दिनुभयो सम्पूर्ण सपोर्टहरूले। यो एउटा कार्यक्रम यति ठुलो कार्यक्रम गर्नलाई एउटा व्यक्ति होइन एउटा संस्थाले सक्दैन क्या, यो त हरेक व्यक्तिको होइन यहाँनिर त पसिना परिरहेछ नि त, अनि यो हाम्रो हो भन्ने भइरहेछ।
पक्कै पनि।
त्यो भएर यो अब कार्यक्रम सफल हुन्छ, सबै नै हुन्छ, त्यस्तो घटनाहरू हुँदैन भन्नेमा हामी विश्वस्त छौँ।
हो
र नहोस् भन्नको लागि अब त्यस्तो चिजहरू चाहिँ इन्सिडेन्टहरू चाहिँ हुनसक्छ भनेर हामीले अगाडि नै अलिकति माइन्ड मेकअप गरेर नै यो अलि ब्यारिकेडहरू,
हो,
हजुर।
यो ब्यारिकेडहरू पूर्वाञ्चलभरिको सबै भएभरको उठाउँदा पनि पुगेन यहाँ
ए हजुर, अह
है ए हजुर।
होइन। अनि यसरी गरेको छौँ। यसले गर्दा चाहिँ त्यो अब होइन ठेलामठेल होइन क्रस हुनेहरू हुँदैन, एउटा एउटा आफ्नो आफ्नो एरियामा बसेर होइन उफ्रिन्छन्, इन्जोय गर्छ। अब फुड स्टलहरू वरिपरि राखेका छौँ होइन, त्यहाँनिर फुडहरू लिन सक्नुहुनेछ।
हजुर।
र यसरी हामीले चाहिँ धरानमा एउटा इतिहास रच्ने काम गर्दैछौँ जस्तो लागिरहेछ होइन। अब यत्तिको बृहत् कार्यक्रम होइन, दसौँ हजारको एउटा मासमा एउटा कलाकारले होइन अब पर्फर्मेन्स दिनु पाउनु त्यो पनि एउटा भाग्य कुरो हो। अनि हामीले फेरि यत्रो चल्ती कलाकारहरू हरेक दिनको भ्याल्यु छ नि त, ल एकै ठाउँमा ल्याएर राख्नु पनि त्यो पनि हामीलाई पनि ठुलो एउटा यो चाहिँ मौका हो यो, होइन?
हो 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 त, हो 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 हो,
र अनि फ्यान्सहरूलाई यस्तो कार्यक्रम हेर्नको लागि, होइन, काठमाडौँमा भने कति खर्च हुन्छ होला, होइन?
त्यही हो नि, हो हो हो,
मै अब ब्रान्ड एडम्सको हेर्नु जाँदाखेरि 2000को काटेको, बन्दुकले हान्दा पनि नलाग्ने ठाउँमा बस्नु पऱ्यो,
हजुर, ए अँ,
अन्त
होइन? अनि होटलमा बस्दा गर्दा 2000 2000 जानु आउनु गर्दाखेरि झन्डै झन्डै 10-12 हजार सकियो मेरो, होइन?
हजुर, उम्, उम्,
भनेपछि मलाई त्यो हेर्नु थियो नि त, होइन?
उम्,
म ब्रान्ड एडम्सको फ्यान भएको कारणले गर्दा।
उम्,
त्यस्तै यहाँ पनि अहिले अघि भने इटलीबाट, सिक्किमबाट, थुप्रो ठाउँबाट आउनु भइरहेछ क्या।
उम्,
किन भन्दा त तिनैजनाको फ्यानहरू मात्रै आउँदा पनि यो त भरिन्छ।
हो
अनि हाम्रा फेरि छन्, होइन, संवाददाताहरू छन्, हाम्रा शुभचिन्तकहरू छन्, गर्दा त यहाँ त आज त लुटोपिठो हुन्छ आज
हो
यो त एउटा
यो ग्राउन्ड चाहिँ।
हो,
सुम्निमा पारुहाङको प्रतिमाको एउटा अभियान सँगसँगै यसले त पर्यटनको प्रवर्धन पनि भयो, धरानको प्रमोसन पनि भइरहेछ कि होइन?
हो त। र त हामीले चाहिँ के चाहिँ र त बारम्बार हामीले के भन्छ भने हेर्दा सुम्निमा पारुहाङ साँझ, होइन, एउटा प्रतिमा निर्माण हो खासमा त, होइन? तर त्यो प्रतिमा निर्माण गरिरहँदाखेरि त्यसलाई हामीले यहाँ आस्थाहरू जोडिरहेछौँ, होइन? यहाँ विचारहरू पनि जोडिरहेछौँ, हामीले यहाँ पर्यटन जोडिरहेछौँ, होइन? यहाँ पर्यटन जोडिनु बित्तिकै यहाँ त सानोभन्दा सानो धनियाँ मात्रै उब्जाउने किसान पनि जोडिएका छन्, यहाँ यातायात व्यवसायीहरू जोडिएका छन्, होइन?
अँ,
धरानमा अहिले कार्यक्रम हुँदाखेरि यहाँ सफारी र टेम्पो कति यहाँनिर चल्छ होला, होइन?
हो त,
एक दिन भयो भने त भयङ्कर चल्ने भयो नि। भनेपछि यस्तै कार्यक्रमहरू, यस्तै जस्तो अब श्रम संस्कृति पार्कमा त्यहाँ टेम्पोको, होइन, स्ट्यान्ड अहिले कति चल्ती छ, होइन?
उहुँ, हो
त्यो बनिएर हो नि त।
हो,
त्यस्तै सुम्निमा पारुहाङ प्रतिमा बनाइसकेपछि त्यहाँ पनि त यातायात व्यवसायको राम्रो सम्भावना छ, त्यहाँ होटल व्यवसायहरूलाई राम्रो छ, होइन?
उम्,
भन्नुको मतलब फकत हामीले एउटा आस्थाको एउटा धरान मात्रै बनाउँदै छैनौँ क्या, त्यो त सम्पूर्ण देशलाई जोड्ने, यहाँको धरानलाई जोड्ने, होइन, काम गरिरहेको छ क्या।
हजुर,
संसार चाहिँ अहिले धरानसँग एट्र्याक्सन भइरहेछ क्या,
जोडिरहेछ, कनेक्ट भइरहेछ,
हो
जोडिरहेछ क्या।
जोडिरहेछ।
धरान चाहिँ अहिले हामी चुम्बक भइरहेछौँ, होइन?
हो
अनि संसारभरिबाट, होइन, मैले बारम्बार भनिरहेको छु, अमेरिकाबाट प्रशान्त भट्टराई किन जोडिनु पर्थ्यो त, होइन?
हो त, हो हो
किनभने
होइन, टोरन्टोबाट शैलेश अधिकारी किन जोडिनु
शैलेश
हो,
पर्थ्यो? माथि रुम्जाटाबाट रामप्रसाद गुरुङ जोडिनु किन पर्थ्यो, होइन? स्याङ्जाबाट बसिल खत्री जोडिनु किन पर्थ्यो, होइन? स्याङ्जाबाटै हाम्रो माइकल ईश्वर परियार किन जोडिनु पर्थ्यो, होइन?
सुस्ताबाट आउनु भएको छ, हेर्नु न हाम्रो
सुस्ताबाट
सुस्ताबाट
शैलेश दाई
एक हप्तादेखि यहाँ होटलमा बसेर
होइन, एक हप्ताको लागि बस्नु भएको छ।
बसिराख्नु भएको छ।
गरिराख्नु पर्थ्यो। यो र त सबैभन्दा कुरो त भावना हो क्या।
अँ,
जब भावनात्मक रूपले हामी जोडिन्छ नि, त्यो चाहिँ यति बोन्ड हुन्छ नि, त्यो सानोतिनो चाहिँ यो कम्पनले भाँचिँदैन क्या,
हजुर,
चुडिँदैन, भाँचिँदैन, पक्कै पनि।
चुडिँदैन। अनि त्यो जोड्ने काम चाहिँ मेरो हर्क साम्पाङज्यू चाहिँ आफै एउटा बोन्ड भएर, एकदम स्ट्रङ भएर, अडिग भएर, होइन, टाँसिने काम, होइन, टसाउने काम गरिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ हामीले एउटा उन्नत लोकतन्त्रको एउटा अभ्यासतिर पनि हामी जाँदैछौँ, होइन? मैले भनिरहेको छु, म लोकतन्त्रको, होइन, म मूल्य र मान्यता भन्दा बाहिर जाँदिनँ, तर लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुनुपर्छ, यहाँ कि परिवर्तन होइन भनेर भनिरहेको छौँ। हो पनि, हामीले संसारकै उत्कृष्ट एउटा पाएको छौँ सिस्टम, होइन, ल्याएको छौँ, त्यो जनताले नै ल्याएको हो नि त, होइन? भनेपछि यसलाई हामीले चलाउनु नजानेको त हो नि। हामीले टेस्ला लिएर के गर्नु, चलाउनु नजानेपछि, होइन?
त्यो त बिग्रिन्छ खेर, होइन?
त्यस्तो त भएको हो, होइन?
एकदमै
अनि अब चलाउन जान्ने मान्छे, होइन, आएको छन्, हो, त्यो भएको हुनाले त्यसो भएपछि चाहिँ यात्राहरू स्मुथ हुन्छन्, होइन?
ड्राइभिङ सिटमा बस्नुभयो,
हामीले सिम्पली सोचौँ न, गाडी काठमाडौँ जाँदा पनि त कोसी चाहिँ चढ्नुपर्छ है किन भनिन्छ त?
भनिन्छ, हो,
किन त अरू थुप्रै गाडी थियो नि, किन कोसी त? कोसी एकदम अनुभवी, होइन, गुरुजी हुनुहुन्थ्यो, संस्था आफैमा, होइन, बलियो संस्था,
ड्राइभर हुन्छ,
विश्वास जितेको।
विश्वास जितेको। अर्को कुरो भनेको दुर्घटनाहरू कमी गर्दै नगर्ने, होइन? त्यो भएको हुनाले कोसी रोजिन्थ्यो नि त। अनि हो अहिले यहाँनिर हर्क साम्पाङ किन युकेमा जाँदा सुन त यत्रो, होइन, एउटा नगरको मेयर त हो नि साधारण, होइन? नगरको मेयर भनेको त 753 छ त्यस्तो नगर त, होइन,
753 मध्येको
छ, उहुँ,
पालिका त, त्यसमा एउटा पालिकाको मेयर त हो, तर त्यो महत्त्व किन दिए त भन्छ, यो मान्छेले राम्रो ड्राइभिङ गर्छ है, होइन, भन्ने त हो नि।
हो, उम्, उम्,
त्यो विश्वास अझैसम्म थुप्रै काम गर्नु छ, अझै प्रमाणित गर्नलाई त अझै धेरै काम गर्नुपर्छ, होइन?
उम्,
साँच्चै चाहिँ हामी सपोर्टरहरू पनि धेरै काम गर्नु छ।
हो,
यो होइन कि अब पानी पोका पनि ल्याइदिए, उता पार्क पनि बनाइदिए, सकियो अब भयो भन्ने त होइन नि त। किनभने हामी त विकासको यति भोका छौँ होइन, हामीलाई थुप्रै गर्नु छ। थुप्रै गर्नको लागि त संयम भएर होइन, इमान्दार भएर हामीले त काम हरेक दिन काम गर्नु पऱ्यो नि त। अनि त्यो नत्र भने त उहाँको जुन विश्वास हामीले पनि फेरि घात गऱ्यौँ भने, उहाँको विश्वासलाई हामीले टुटायौँ भने त फेरि के त भन्ने हुन्छ नि त होइन। भनेपछि चाहिँ हामीले पनि सपोर्टरहरूले पनि एकदम इमान्दार भएर गरेको खण्डमा अझ यसले चाहिँ व्यापकता पाउँछ होइन। त्यो भएर धरान अझै 2.5 वर्ष त कार्यकालै छ उहाँको होइन।
हजुर।
2.5 वर्षमा यत्रो गऱ्यौँ भने यत्तिको इनर्जी नहोला, आधी घट्यो भने होइन अझै एक चौथाइ त गर्न सकिन्छ नि त।
हो, हो।
सकिन्छ भाइ,
भनेपछि त्यो प्रोजेक्टभित्रै हो यो सुम्निमा पारुहाङ। उहाँको कार्यकालभित्र कम्तीमा पनि होइन 50% पुऱ्याइयो भने, 50% भन्नु बित्तिकै त ल बेसिक कुरोहरू सबै आइसकेको हुन्छ।
आइसक्यो।
त्यहाँदेखि त अब तल थप्ने होइन, रङ रङ गर्ने कामहरू त नर्मली अब त्यो उहाँ नहुँदा पनि, उहाँ चाहिँ कार्यकारी नहुँदा
हो।
उत्तराधिकारीहरूले
पनि त्यो कामहरू त हामी कन्टिन्यू फेरि यसलाई टु बी कन्टिन्यू गर्न सक्छौँ नि।
गर्न सक्छ।
त्यो भएको कारणले यति बेला हो हामीले सक्दो गर्ने भनेको चाहिँ जुट्ने बेला यति हो भनेर अहिले हामी संसार जुटिरहेछौँ होइन।
जुट्ने बेला यही बेला हो।
यसले पक्कै पनि धरानलाई घाटा छैन। जति यहाँ फरक विचारहरू राख्ने पनि हुनुहुन्छ यहाँ फेरि होइन। हाम्रै जनकजीहरू फरक विचार राख्नुहुन्छ, विकास चामलिङहरू फरक विचार राख्नुहुन्छ होइन। उहाँहरूलाई पनि छुट छ, लोकतन्त्रमा फरक विचार राख्नु पाइन्छ, तर उहाँहरूको विचार उन्नत छ कि छैन भन्ने पनि त हो नि त होइन। त्यहाँ त कम्पेरिटिभली अगाडि बढिरहेको हुन्छ होइन।
हो।
जस्तो ड्राइभिङकै कुरा गर्दाखेरि होइन, एउटा चाहिँ रफ ड्राइभिङ गरिरहेछ, एउटाले चाहिँ स्मुथ ड्राइभिङ गरेछ त डेफिनेटली हेर्ने मान्छेले त स्मुथ ड्राइभिङ गर्नेलाई नै हेर्छ नि त होइन। अनि उही हिसाबले यो विषयमा चाहिँ फरक विचार राख्नुहुन्न भन्ने मेरो उहाँहरूलाई चाहिँ रिक्वेस्ट हो क्या खासमा नि। अरू कुरोमा ठिक छ होइन, मेयरको पोस्टलाई हेरेर होइन, एउटा धरानको कार्यकारीको कामहरू चाहिँ अलिक भएन भनेर चित्त दुखाउनु स्वाभाविक कुरो होला होइन, त्यो एउटा पोलिटिकल्ली हेर्ने भने त। तर यो जुन एउटा आस्थाको धरोहर बनाउँदैछौँ, एउटा पर्यटनको एउटा केन्द्र बनाउँदैछौँ होइन, यो त फरक हुनु हुँदैन नि त हो होइन। किनभने सबैको अन्ततोगत सबैको उद्देश्य भनेको त विकास हो नि त। सबैको विकास हो भनेपछि त यो त विकास हो, अनि विकास केन्द्रित नै हुनु पऱ्यो नि त भनेर मैले उहाँहरूलाई बारम्बार, मैले त कमेन्टहरू सबैभन्दा बढी कमेन्ट गर्ने म पनि होला, म नि पर्छु
सही।
रिप्लाई दिने तपाईँ।
रिप्लाई दिनेमा, किनभने मलाई पनि उहाँहरूको विचार मन परेन त फेरि होइन।
ठिक छ।
मैले अघि भने लोकतन्त्र हो, विचार मन परेन त भन्नु पाइयो नि त होइन। तर सभ्य तरिकाले
हजुर।
प्रस्तुत गरौँ भनेर भन्न चाहन्छु। र सुम्निमा पारुहाङ 100% बन्छ।
ओके भाइ।
किन बन्छ भने चाहिँ यो हेरेर क्या हामीले संसार जोडिरहेछौँ क्या।
साथीहरू, जोडिरहेको छ एकदम।
सुम्निमा पारुहाङ साँझको नामबाट हामीले होइन हरेक हिसाबले अर्थ जोडिरहेछौँ, भावनाहरू जोडिरहेछौँ होइन, विचारहरू जोडिरहेछौँ।
हेलो साथीहरू, आदरणीय उपस्थित साथीहरू, अबको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ साथीहरू।
अनि यही नै हो क्या, बनिन्छ भनेर 100% चाहिँ ल।
हेलो हेलो, हस्, thank you दाजु।
हस्, धन्यवाद, धन्यवाद राम दाई।
ओके भाइ, राम दाइले माइक चेक। हजुर,
उहाँले भने जस्तै, राम दाईले भने जस्तै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा पक्कै पनि निर्माण हुन्छ भनेर उहाँहरूमा आत्मविश्वास छ। र किन पनि यो जुन सुम्निमा पारुहाङ साँझको उत्साह चाहिँ दर्शकहरूले जसरी चाहिँ भिडहरू आइरहेको छ, आउँदैछ र यो चाहिँ एउटा कन्सर्ट मात्रै हेर्न नभएर चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि केही न केही योगदानहरू उहाँहरूले चाहिँ दिनुभएको छ भनेर उहाँको टिप्पणी रहेको छ। र अरू मेयर हर्क साम्पाङसँग चाहिँ अरू विचारमा अरू कुरामा चाहिँ विमति भए पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कुरामा चाहिँ सबैको एउटा साझा सहमति हुनुपर्छ भन्ने कुरा रामदाईले भन्नुभएको छ। पक्कै पनि राई दाईले भनिसक्नु भएको छ। साथीहरू, पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन्छ। मेयर हर्क साम्पाङ को उपस्थितिमै केही बेसहरू उठेमा र त्यस चाहिँ कन्टिन्यू हामीले चाहिँ सकिन्जेलसम्म हामी चाहिँ रहन्छौँ, गर्छौँ भनेर उहाँले अभियन्ताको रूपमा भनि पनि सक्नुभएको छ। पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण होस् भन्ने हामी पनि कामना गर्छौँ र त्यो बनिकन छाड्छ भनेर उहाँहरूमा विश्वास छ र हामीमा पनि विश्वास छ। धन्यवाद।